अफ the camera definitely अब भोलि यो यो हुन्छ, यो यो हुन्छ भन्ने हुन्छ, तर it's a game होइन। लास्टमा अब हामीले भनेको भोटिङ उनीहरूलाई सिकाउँछ नि त, यो भयो भने त सर्भाइभ हुन्छ, अरू त्यसलाई उडाइदिए त यसलाई उडाइदिए भन्ने कुराहरू हुन्छ नि त होइन भोटिङमा। त्यो कहिले कहिले कन्टेस्टेन्टहरूले पनि जस्तै ग्याङ मेम्बर्सहरूलाई पनि बुझ्दैन कि उनीहरूले अर्कै भोट आउट गरिदिन्छ क्या होइन।
उडाइदिए।
स्ट्रङ कन्टेस्टेन्टलाई भोट आउट गरिदिन्छ किन भन्दा उनीहरू स्ट्रङ छ, त्यस्तो पनि देखेँ मैले।
ओके
अनि उडाइदिन्छ, अनि पछिबाट अनि उनीहरू पनि भोट आउट हुन्छ क्या, बुझ्नुभयो नि।
ओके, सो आफै आफै आफ्नैलाई फर्केर आयो।
आफै आफै गेम खेल्छ यिनीहरू रातभरि 24 घन्टा, सुत्दा पनि सुत्दैन थियो होला तिनीहरू होइन, जुन त्यो जर्नीको बेलामा। ओ my God, के सोध्छ जतिखेर पनि रोडिसमा थियो, कसलाई भोटिङ गर्ने, कसलाई के गर्ने, कलरोडमा यो मान्छे आयो भने कसो, डेफिनेटली हुन्छ, प्रेसर हुन्छ, डेफिनेटली प्रेसर हुन्छ।
ग्याङ लिडरलाई पनि त्यो हुन्छ। सो एज हजुर, okay, so as a ल कन्टेस्टेन्टहरू जस्तै तपाईँहरूलाई पनि निन्द्रा नलाग्ने हुन्छ?
As a gang member हामी ग्याङ लिडर भन्दा नि हामी पनि कन्टेस्टेन्ट नै हो क्या, so we have to perform as well होइन।
Okay, of course.
अनि प्रेसर चाहिँ हुन्छ डेफिनेटली, स्पेसली जर्नी यो टास्कहरू गर्ने बेलामा चाहिँ। तर अन स्क्रिन र अफ स्क्रिन चाहिँ जे छ त्यही नै हो। जस्तै अब कहिले कहिले मेरो एबिसिडीसँग मेरो डिस्कसन पर्ला, तर अफमा चाहिँ त्यस्तो हुँदैन, it's finish, जे जहाँ हो त्यही हो, फिनिस।
Okay, गेमको कुरा गेममै।
बरु मेरो गल्ती छ भने बरु म सरी मागौँला, किनकि मैले जति पनि गर्छु मेरो ग्याङको लागि नै गर्ने हो। So
Brought to you by
Live on the evening show at 6.
Welcome, good evening, namaste everyone. Welcome to Live On, the evening show at 6. I'm your host Nishma र यहाँ सबैलाई स्वागत गर्न चाहन्छु। आज सोमबारको दिन, हुन त मेरो पालो होइन, तैपनि म आइसकेकी छु र आज चाहिँ मसँग एउटा गेस्ट हुनुहुन्छ। तर गेस्टलाई इन्ट्रोड्युस गर्नुभन्दा पहिले Live On the evening show at 6मा हामीले एउटा सानो प्रोमो हेर्नेछौँ। So let's go ahead, watch the promo and then I'll introduce you to our special guest tonight.
Yamaha FC presents Himalaya Roadies Season 3.
If you don't challenge yourself, then you will never know what you can become.
You are not deserve to be a roadie. मलाई चाहिएको थिएन। के प्रब्लम छ केटीलाई केटीसँग? अर्काको सपनालाई तोड्ने त्यो केही राइट छैन, बुझिस्?
Prepare yourself for blood, sweat and tears.
Winners aren't always the strongest. Sometimes winners are the smartest. Let's see who is going to survive the ultimate challenge of blood, sweat, and tears.
Welcome back. Welcome back. So that was the promo of Himalaya Roadies Season 3, Blood, Sweat and Tears. र फेरि एकपटक यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु Live On the evening show at 6 मा। सो अब भने म हाम्रो स्पेसल गेस्टलाई आज यहाँहरूसँग भेटाउन चाहन्छु। हामीसँग हुनुहुन्छ very popular actor, of course उहाँलाई धेरै फिल्मसमा यहाँले देख्नु नै भएको छ, बट now recently चाहिँ हामी उहाँलाई स्पेसली हिमालय टेलिभिजनमा चाहिँ टिम रेडको ग्याङ लिडरको रूपमा चिन्छौँ। So let's talk to Anup Bikram Shahi. Welcome to the show.
thank you Nishma.
के छ हालखबर?
ठिक छ, जाडो छ।
जाडो छ। सो फेरि एकपटक यो कार्यक्रममा यहाँसँग भेट भयो है। Red cap.
Red cap I always like, मेरो त फेभरेट कलर नै हो, so definitely.
Oh yeah, like you said last time, yeah.
So
So you're doing well अहिले?
अहिले ठिक छ। अब रोडिज आइरहेको छ लास्ट मन्डेदेखि, सो आज पनि छ 8 बजे।
हजुर हजुर,
सो यहाँ रमाइलो भइरहेको छ भनौँ न।
रमाइलो भइरहेछ। सो भर्खरै हामीले जुन प्रोमो हेऱ्यौँ होइन, the main प्रोमोमा चाहिँ अफकोर्स यहाँको चाहिँ अलिकति लडेको टाइपको सिन देखाएको थियौँ। So I want start off with that नै, what happened there?
Actually मेरो ग्याङमा चाहिँ अलिकति मेम्बर्स कम थियो भनौँ, फिमेल बेसी हुनुहुन्थ्यो।
हजुर हजुर
सो त्यो टास्क गर्ने बेलामा चाहिँ अब उहाँहरूलाई इन्जर्ड हुन्छ कि जस्तो लागेको थियो मलाई चाहिँ। सो अनि मैले आफै नै एज अ ग्याङ लिडर भइसकेपछि म ट्राई गर्छु नि त भनेर ट्राई चाहिँ गरेको मैले, तर इन्जर्ड भयो किनभने म ब्याम्बुमा म त्यति ब्यालेन्स थिएन, वेट हेभी छ मेरो, त्यसमाथि अब त्यो प्रोमोमा देख्नु भएको छ त्यो बाल्टीमा पानी भरेर almost like 100 kgs and plus भयो।
हजुर, ओके, Oh yeah, एकदमै scary.
सो त्यसमा चाहिँ स्लिपरी भयो भनौँ न, अनि मलाई ब्याक इन्जर पनि भएको थियो अनि मसल्स टियर भएको थियो।
Yeah.
सो मेरो 8 देखि 10 डेज चाहिँ रेस्ट नै भयो भनौँ न।
ओके, सो अहिले चाहिँ ठिकै हुनुहुन्छ?
अहिले पनि दुखिरहेछ, बेन्ड राम्रोसँग गर्नु सक्दिनँ अहिले पनि।
ओके,
So it will take time definitely.
अहिले पनि। Okay, so त्यो जब भयो नि, सो तपाईँको ग्याङलाई अथवा तपाईँलाई चाहिँ how was the whole scenario के तपाईँले अब जर्नीलाई कसरी अगाडि लानुहुन्छ भन्ने कुरो चाहिँ कसरी डिसाइड गर्नुभयो त्यसपछि चाहिँ?
हजुर हजुर। होइन,
हुन त अब त्यो सबै कुरो भन्दा धेरै डिस्क्लोज होला कि जस्तो पनि लाग्यो सोधिसक्दाखेरि।
अब त्यो सबै कुरा चाहिँ भन्नु मिल्दैन डेफिनेटली, अब एपिसोड आइहाल्छ त्यो होइन।
हजुर।
सो म चाहिँ के सोचेको थिएँ भन्दाखेरि बिङ अ ग्याङ लिडर मैले आफै यसमा गरेन भने चाहिँ किनभने भोलि पर्सि उनीहरूलाई त्यो एउटा बुस्टको लागि पनि मैले आफै गर्नु खोजेको कि I just want to be a हुन्छ लिडर, not the followers भनौँ न।
हजुर,
यदि अब मेरो ग्याङ लिडरले गरिरहेको छ मरेर भनेपछि त हामीले झन् योभन्दा 10 टाइम्स अझ मरेर गर्नुपर्छ।
गर्नुहुन्छ। हजुर हजुर, भेरी nice, very nice.
सो त्यही नै हो, being A gang leader चाहिँ I always हुन्छ नि उनीहरूलाई बुस्ट गरिरहेको हुन्छ, उनीहरूलाई सपोर्ट गरिरहेको हुन्छु होइन। अब चाहे क्यामेरा बाहिर होस् चाहे क्यामेराभित्र होस्, सो उनीहरूलाई त्यो एउटा बुस्ट चाहिँ चाहिन्छ एउटा हुन्छ नि, त्यही हो कुरा चाहिँ।
हजुर हजुर। Okay, so we're really glad that you're fine right now, होइन?
हजुर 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 हजुर
अनि I think like एकदमै एक्सट्रिम जुन हुनसक्थ्यो त्यो किसिमको इन्जुरी चाहिँ भएन, अहिले पनि you're recovering है।
हजुर हजुर
So hope you recover really well.
हजुर
So अब चाहिँ let's go to the first episode. हामीले पहिलो एपिसोड हेऱ्यौँ पछिल्लो हप्ता सोमबार होइन, पहिलो एपिसोड अन एयर भयो।
हजुर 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 हजुर
सो आफूलाई चाहिँ कस्तो लाग्यो? Because अरू सबै जतिजना पनि मेम्बर्सहरू हुनुहुन्छ उहाँले त आफूलाई देखिसक्नु भएको छ यही सोमा भनौँ न, अब अरू ठाउँमा त यहाँले पनि आफूलाई देख्नु भएको छ।
हजुर।
सो यही सोमा रोडिजमा चाहिँ आफूलाई देखिसक्दाखेरि आफूलाई कस्तो लाग्यो? Like as a gang leader आफूले कसरी सेलेक्सन गरे, फर्स्ट एपिसोडको आफ्नो रिभ्यू चाहिँ कस्तो छ यहाँको?
अब वेल, अब भन्नुपर्दाखेरि त मैले अगाडि पनि हजुरसँग इन्टरभ्यूमा भनेको थिएँ, मलाई पनि एउटा ठुलो च्यालेन्ज थियो किनभने बिङ अ न्यू मेम्बर भनौँ न रोडिजमा, अनि अडियन्सलाई एकदम एक्सपेक्टेसन हाई थियो definitely.
Yeah. No. Yeah, I can see that.
so अनि मलाई पनि एउटा नयाँ एक्सपिरियन्स हो, मेरो करियरको एउटा मेरो फर्स्ट रियालिटी सो हो होइन। सो मलाई पनि भित्रबाट केही डर थियो क्या, मैले अब Expectation met गर्नु नसक्ला कि, किन भन्दाखेरि मैले रोडिज राम्रोसँग बुझेको पनि थिएन।
Okay.
अफकोर्स हेर्न र आफै गएर त्यहाँ पर्फर्म गर्नुमा it's difference होइन।
Vast difference, vast difference, vast difference.
So अनि मैले पनि अब बिस्तारै बिस्तारै डे बाई डे वानदेखि बिस्तारै बिस्तारै सिक्दै गएँ। तर मलाई कहिले पनि त्यस्तो म नयाँ मेम्बर्स भनेर मलाई कहिले पनि फिल भएन क्या।
Yeah, okay.
त्यो जुन रोडिजको फ्यामिली छ, लगभग हामी 100 प्लस क्रु मेम्बर्सदेखि लिएर सबैजना, it's a huge crew members.
Family also. Yeah, I know, I know. Huge crew.
So कहिले पनि मलाई त्यो फिल चाहिँ भएन। It was a very good experience हो मेरो एउटा करियरकै एउटा भनौँ न। सो अनि रमाइलो हुन्थ्यो। इभन अब हाम्रो अमन दादा डिरेक्टर साहबले उहाँले पनि धेरै सपोर्ट गर्नुभएको थियो, किनभने मैले कतिवटा चिज बुझेकै थिएन क्या।
हजुर।
अनि बुझ्दै गइसकेपछि चाहिँ अनि मलाई मजा आउनु थाल्यो हुन्छ नि त्यो game.
Okay.
So Roadies is not just defeating each other, you should know how to survive in game क्या।
Okay.
So Roadies is a survival game जस्तो लाग्छ मलाई।
Survival game. All right, nice one, nice one. So on this very note, समय भइसकेको छ कार्यक्रमको पहिलो साङ्गीतिक विश्रामतर्फ जाने। So you guys don't go anywhere. We are in conversation with Anup Bikram Shahi. अहिले भने हामी जाँदैछौँ towards a musical break.
Brought to you by
Live on the evening show at 6.
Welcome back, welcome back. Himal Television HD को सन्ध्याकालीन समयको रमाइलो कार्यक्रम Live on the Evening Show at 6 मा यहाँहरू सबैलाई फेरि एकपटक स्वागत गर्न चाहन्छु। आज हामीसँग हुनुहुन्छ हिमालय रोडी सिजन 3 को टिम रेडको gang leader Anup Bikram Shahi. Welcome back. So अब अस्तिको एपिसोडको त हामीले कुराकानी गरि नै हाल्यौँ होइन।
हजुर हजुर।
सो आज चाहिँ सोमबार राति 8 बजे कुन एपिसोड जाँदैछ, कुन ठाउँको?
नेपालगञ्जमा जाँदैछ डेफिनेटली।
नेपालगञ्जको जाँदैछ। सो उहाँलाई चाहिँ म यहीँनिर रोक्न चाहन्छु। नेपालगञ्जको अडिसन जाँदैछ भनेपछि चाहिँ मलाई त प्रोमो हेरौँ हेरौँ लाग्यो है। So let's go ahead and watch the promo of Nepalgunj audition.
हजुर, यो पढ्नुहोस् त, के लेख्नु भएको छ 9 नम्बरमा?
तपाईँ पैसा, ठुलो अवसर वा पदोन्नति प्राप्तका लागि सेक्स गर्नुहुन्छ?
तपाईँले के लेख्नु भएको छ त्यो मलाई बुझाउनुहोस् न त, के हो कन्डिसन अप्लाइड, के सेन्समा तपाईँले बोल्नुभयो यो र के सेन्समा लेख्नुहुन्छ?
कन्डिसन अप्लाई हुन्छ। साथीभाइहरू भन्थ्यो क्या, ए उसको बुढा चाहिँ बाहिर छ, पैसा धेरै ग्याटी छ, उसँग मैले राति आइदिनु पर्ने, सेवा गरिदिनु पर्ने, बुढो छैन, चाहिरहेको छ, यस्तो गर्छ नि मलाई प्रमोसन दिन्छ भनिरहेको छ।
भनेपछि मान्छेलाई रक्सी खुवाउनु चाहिँ गलत हो, अरूको बुढीसँग गएर सुत्नु चाहिँ गलत होइन, त्यो चाहिँ राम्रो हो, राइट?
राम्रो भनेको होइन सर, कन्डिसन अप्लाई सर।
I'm not saying that is right. I'm condition apply. Sir, just sir, I will clear you.
म अझ पनि Listen listen listen, मलाई पहिला बोल्नु दिनुहोस् अनि तपाईँ बोल्नुहोस् ल।
Sorry sir.
नभए तपाईँ आएर बस्नुहोस् यहाँ, म बोल्छु।
ओके, सो हुन त अब अलिकति इन्टेन्स हो त्यो प्रोमो होइन, तर एकदमै कन्डिसन अप्लाई बेसी भयो जस्तो लाग्यो मलाई त्यहाँ।
हजुर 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 हजुर।
So how was it like to meet characters like that एउटा अडिसनमा?
मैले नेपालगञ्जको अडिसनमा चाहिँ उहीँ एउटा व्यक्ति हुनुहुन्छ, उहाँको मैले क्यारेक्टरै बुझ्न सकिनँ क्या, बुझ्नुभयो नि। अब म आफै पनि कन्फ्युज छु भनौँ न, उहाँको कुन चाहिँ क्यारेक्टरको मान्छे भनेर।
हजुर,
किन एटलिस्ट हामीले एउटा पर्सनल इन्टरभ्यू पिआर लिँदाखेरि डेफिनेटली एकजना कन्टेस्टेन्टसँग किनभने 25 मिनट त मिनिमममा पनि लिन्छ होइन।
मिनिमममा, हजुर हजुर।
25 मिनटसम्म मैले उहाँलाई बुझ्नै सकिनँ क्या, what kind of personality उहाँको भनेर। म आफै पनि कन्फ्युज थिएँ। अनि मैले उहाँलाई सोधेँ एउटा कुरा, जस्तै सरकारले रक्सी बेच्न गलत भनेर भन्नुभयो उहाँले होइन।
ओ,
अनि मैले भनेँ ल ठिक छ, अनि अर्काको बुढीसँग गएर सुत्ने चाहिँ राइट हो र?
तर कन्डिसन अप्लाई भन्नुभएको छ नि त उहाँले।
कन्डिसन अप्लाई होइन, त्यही त कन्डिसन अप्लाई चाहिँ के चाहिँ हो मलाई बुझाउनुहोस् न भन्छ। कन्डिसन अप्लाई छ, कन्डिसन अप्लाई भन्नुहुन्छ उहाँले। म त सक नै भेटेँ त्यतिखेर।
ओके, सो नेपालगञ्जमा यहाँको लागि चाहिँ उहाँ नै हो सबैभन्दा एपिक पिआईमा आउनुभएको कन्टेस्टेन्ट?
होइन, दुई तिनजना हुनुहुन्छ। मलाई एउटा हाम्रो रामजी हुनुहुन्छ, उहाँको आइहाल्छ अब आफ्टर फ्यु आवर्स भनौँ।
हजुर हजुर हजुर
अनि उहाँको स्टोरी चाहिँ एकदमै गहिरिएर सुन्नुपर्छ।
हजुर
लाइफमा हामीले स्ट्रगल के पनि गरेका छैनौँ, हामीले दुःख के पनि देखेको छैनौँ, उहाँले त्यति दुःख पाउनु भएको छ रामजीले चाहिँ।
हजुर
सो उहाँको स्टोरी सुनेर हामी चाहिँ सक थियो। मेरो आँखा पनि आँसुले भरेको थियो त्यतिखेर।
हजुर हजुर,
मेरो मात्रै भन्दिनँ, लगभग सबै क्रु मेम्बर्सकै आँखामा आँसु भरेको थियो भनौँ न।
सबै crew मेम्बर्सको। I heard that story, yeah.
उहाँको लाइफमा फिल्म बनायो भने सुपरहिट हुन्छ, त्यस्तो खाले स्टोरिजहरू छ।
Okay, so उहाँको लाइफमा फिल्म बन्यो भने would you like to portray him?
I would love to, I would love to.
Okay, I am sure like Ram would be very happy to hear that. So अब चाहिँ नेपालगञ्ज अडिसन्सको बेलामा चाहिँ अरू के के भएको थियो हामीलाई अलिकति भनिदिनुहोस् न। लाइक the whole भनौँ न, यहाँहरूको जुन एन्टायर डे हुन्छ त्यो त अब पिआईमा इन्भेस्टेड हुन्छ होइन।
हजुर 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 हजुर।
सो यहाँ जब बस्नु भएको थियो नेपालगञ्जमा, कस्तो कन्टेस्टेन्ट्सहरूलाई चाहिँ एक्सपेक्ट गरिरहनु भएको थियो यहाँले?
हाम्रो नेपालगञ्ज गयो, यति गर्मी थियो फर्स्ट अफ अल होइन, बाहिर निस्किनु पनि एकदम गाह्रो भएको थियो। तर टिमले, रोडिज टिमले चाहिँ एकदम राम्रो सुविधा गरिदिनु भएको थियो हामी सबै ग्याङ लिडर्सहरूलाई, होल क्रु मेम्बर्सलाई।
हजुर हजुर,
अनि रमाइलो थियो। अब हामीले सोचेको भन्दा चाहिँ योपालि कन्टेस्टेन्टहरू चाहिँ एकदम खतरा खतरा आइपुग्यो क्या।
ओके,
हुन्छ नि, एउटा एक्सपेक्टेसन हुन्छ, तर एक्सपेक्टेसन भन्दा पनि माथिको कन्टेस्टेन्टहरू आइदिनु भयो। यहाँ नेपालमा मान्छेहरू छैन कि जस्तो पनि लाग्थ्यो नि त रोडिज भनेपछि। अब थाहा हुँदैन कतिजना मान्छेहरू, आमामा पछि गएर त यति भिड मान्छेको, ओहो क्रेज यहाँ पनि रहेछ भनेर त्यो चाहिँ खुसी लाग्यो त्यहाँ आउँदाखेरि चाहिँ।
हजुर हजुर हजुर। तर क्रेज मात्र भन्दा पनि यहाँले जसरी भन्नुभयो क्वालिटी कन्टेस्टेन्ट्सहरूको कुरो गर्नुभयो नि त, अब क्रेज हुनु भनेको त अब I also love watching Roadie होइन, I'm sure like you were also fan of इन्डियामा जुन रोडिज छ त्यसको होइन, तर आफै गएर पार्टिसिपेट गर्नु अनि त्यो किसिमको पर्फर्मेन्स दिनु चाहिँ डिफ्रेन्ट छ नि त।
डेफिनेटली हुन्छ। Right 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 right. हजुर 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 हजुर।
So you trying to say that हेर्ने भन्दा पनि क्वालिटी कन्टेस्टेन्ट वाइज नै क्रेज थियो।
कन्टेस्टेन्ट एकदमै राम्रो थियो। र म त अझ कतिवटा कन्टेस्टेन्टहरू त अझ 1.5 घन्टा 2 घन्टा बाइक राइड गरेर पनि आउनु भएको छ क्या कन्टेस्टेन्टहरू। त्यस्तो अरू कन्टेस्टेन्टलाई चाहिँ म ह्याट्स अफ गर्छु टुवर्ड्स हुन्छ, लभ टुवर्ड्स रोडिज क्या, रेस्पेक्ट एउटा।
वा, डेफिनेटली, हजुर
किनभने उहाँलाई पनि अब रोडिजमा केही गर्नुलाई, केही देखाउनुलाई नै आउनुभएको, उहाँकोमा खुबी भएर पनि।
हजुर हजुर,
तर के गर्नु, सबैलाई लानु सक्दैनौँ हामीले पनि, किनभने जिटी राउन्डबाट हाम्रोमा आउनुपर्छ।
सकिँदैन, हजुर हजुर हजुर।
सो सबै सिटिजहरूको चाहिँ बेस्ट बेस्ट कन्टेस्टेन्टहरू चाहिँ आएर पिआई राउन्डमा सेलेक्ट हुन्छ भनौँ न।
ओके, सो मैले यहाँलाई चाहिँ अब अफकोर्स यहाँहरू जुन अडिसन्समा जानुभन्दा अगाडि इन्टरभ्यू गरेको थिएँ होइन, अनि त्यो बेलामा चाहिँ यहाँलाई मैले कस्तो कस्तो कन्टेस्टेन्ट चाहिन्छ भन्दाखेरि चाहिँ यहाँले भन्नुभएको थियो केही क्वालिटिजहरू।
हजुर हजुर।
सो आफूले जब त्यहाँ बसिसक्दाखेरि चाहिँ, Because त्यो त एक्जिक्युसन गर्ने ठाउँ भयो नि त, do you think you match your own expectation as a person who picks up the contestant?
हजुर हजुर। Right right right. मेरो एक्सपेक्टेसन एकदमै थियो, कन्टेस्टेन्टहरू सबैजना थियो, त्यसरी मैले बजार बजाएको होला।
हजुर, अनि त्यो त डेफिनेटली।
यदि एक्सपेक्टेसन मेट नभएको भए म डेफिनेटली बजाउँदैन थियो होला। तर योपालि कस्तो छ भन्दाखेरि कहिले कहिले पिआईमा राम्रो गरिदिरहेको हुन्छ, कलिङ राउन्डमा चाहिँ नराम्रो गरिदिन्छ क्या होइन। अब फेरि कलिङ राउन्डमा राम्रो गर्ने मान्छेले फेरि टास्क गर्ने बेलामा फेरि बवाल गरिदिरहेको हुन्छ क्या। अब त्यो भन्नै सकिँदैन क्या त्यो।
हजुर हजुर हजुर
अब it depends, अब सबैजना सबै क्वालिटीमा राम्रो हुन्छ भन्ने छैन। कोही स्ट्रेन्थ वाइज राम्रो होला, कोही स्पिड वाइज राम्रो होला होइन, कोही दिमागको गेम खेल्ने वाइज राम्रो होला।
हजुर हजुर हजुर
सो मेरो विचारमा मेरो ग्रुपमा जतिजना पनि थियो मेरो विचारमा चाहिँ बेस्ट नै थियो भनौँ।
ओके, सो काठमाडौँको अडिसन्स हेर्दाखेरि चाहिँ यहाँले एकदमै इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ कन्टेस्टेन्ट्सहरू लिनुभएको छ होइन?
हजुर हजुर।
सो आफूले लिएको कन्टेस्टेन्टहरूमध्ये काठमाडौँको अडिसनमा चाहिँ सबैभन्दा इन्ट्रेस्टिङ क्यारेक्टर कुन लिनुभयो जस्तो लाग्छ?
अब होइन, हाम्रो धामी छ, ऊ पनि एकदम राम्रो छ, स्ट्रेन्थ वाइज एकदमै राम्रो छ।
हजुर, भीम, भीम।
भीम, मैले जसलाई भीम भनेको थिएँ, स्ट्रङ। त्यसपछि सतीश पनि छ, सतीश पनि एकदम राम्रो कन्टेस्टेन्ट हो होइन, खाऊ।
अँ
अनि त्यहाँ हाम्रो बहिनी छ होइन, she is amazing person in and out.
ओ my God,
मैले त्यतिखेर पनि भनेको थिएँ, एकदम राम्रो मान्छे छ। तर अब पछि हेर्दै जाउँला, अलिक खुलासा नगरौँ।
ए म कुरिरहेको छु कि भन्नुहुन्छ कि भन्नुहुन्छ भन्नु भएन। सो यही उहाँ रोकिने क्रममा चाहिँ अब हामी पनि will go ahead with a musical break. यहाँहरू कतै नजानुहोला, हामीसँग आज कार्यक्रममा हुनुहुन्छ Anup Bikram Shahi.
Brought to you by
Live on the evening show at 6.
Welcome back, welcome back. यहाँहरू सबैलाई एकपटक फेरि स्वागत गर्न चाहन्छु हिमालय टेलिभिजन एचडीमा। अहिले हामी प्रत्यक्ष प्रसारण भइरहेका छौँ कार्यक्रम लिएर। कार्यक्रमको नाम रहेको छ Live On the evening show at 6 र अहिले हामीसँग हुनुहुन्छ Anup Bikram Shahi. Welcome back.
Thank you Nishma.
So अघि भर्खरै यहाँले चाहिँ हामी ब्रेकमा जानुभन्दा अगाडि अहिलेको सेगमेन्टमा हामीले रामको स्टोरीको बारेमा कुरा गरेका थियौँ, जसमा यदि कुनै बायोपिक बन्यो भने चाहिँ he would definitely love to play the role.
हजुर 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 हजुर।
So अब चाहिँ हामी रामको प्रोमो हेर्नेछौँ। So let's go ahead and watch Ram's promo.
तपाईँसँग त धेरै रहेछ कुराहरू गर्नको लागि।
म चाहिँ दाइ सानो जब 19 वर्ष थिएँ अनि त्यतिखेर चाहिँ मलाई कारागार भयो दाइ। 21.5 वर्ष मुद्दा हान्यो, कैद हान्यो नेपाल सरकारले। राजनीतिक दलको व्यक्ति मर्नु भएको रहेछ, दुई गाउँको झडपमा चाहिँ बित्नु भएको रहेछ। अब चाहिँ आरोप लाग्यो, लागेपछि अब छानबिन त यस्तै हो नेपालको होइन। सुरुमा मलाई थुन्छ गार्ड बस्छ नि, त्यसलाई थाहा छ यो निर्दोष छ भनेर, तर बोल्न सक्दैन। त्यो के काम लाग्यो त? अब एउटा मानवता भन्ने छैन। मेरो घर परिवारको सपना थियो, मेरो बाउको इज्जत थियो, अनि त्यहाँ मलाई 21.5 वर्ष मुद्दा हानिसके त सकियो सबै।
अहिले जो पहुँचमा छ they are like free to do anything, उनीहरूले जे पनि गर्न पाउँछ।
True true.
That's like really shitty, yeah, but like
यो एउटा चाहिँ यस्तो स्टोरी छ होइन, उहाँले अघि भनि पनि सक्नुभयो र मैले पनि I watch the story. अनि एउटा यस्तो स्टोरी छ जुन चाहिँ सायद यो सानो प्रोमो अथवा हामीले सिँगै सोमा हाल्यौँ भने पनि त्यसको इन्टेन्सिटी चाहिँ हुन्छ नि, जस्टिसै गर्दैन जस्तो लाग्यो क्या उहाँको स्टोरीलाई। What do you think?
Definitely definitely true, I do agree with you. म त अझ पनि म के भन्छु भन्दाखेरि उहाँलाई एउटा हुन्छ नि, उहाँ अब जुन त्यो इन्सिडेन्ट पछि फेस गर्नु गाह्रो हुन्थ्यो अरे, मेरो बुवाको नाक काटे होइन, एउटा मान्छेले हेर्ने नजर नै अर्को भइसकेको थियो अरे क्या होइन।
डेफिनेटली हुन्छ नि हामीले। हजुर हजुर,
सो उसलाई त्यो गिल्ट एउटा हुन्छ नि, मैले केही नगरे पनि म दोषी मलाई मान्यो, किन भन्दा एकचोटि मान्छे जेल पुगिसकेपछि गाह्रो हुन्छ नि त्यहाँबाट कम आउट हुनुको लागि।
गाह्रो हुन्छ।
र म चाहिँ एउटा रिक्वेस्ट के गर्छु भन्दा अझ पनि उहाँको होल स्टोरी नै युट्युबमा हाल्यो भने सबै दर्शकले बुझ्छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर हजुर
त्यो चाहिँ म रिक्वेस्ट गर्छु हाम्रो डिरेक्टर साहबलाई चाहिँ, एउटा उसको मात्रै स्टोरी हाल्यो भने चाहिँ सबै दर्शकले हेरोस् के उसले चाहिँ के चाहिँ फेस गरेर अगाडि बढेको छ भने उसको त्यो दुःख देखेर चाहिँ हाम्रो दुःख त केही पनि होइन जस्तो लाग्छ मलाई चाहिँ।
हजुर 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 हजुर, केही पनि नै होइन। True true true. So yes, I would also love to watch that. यहाँले भने जसरी उहाँको चाहिँ एउटा पुरा स्टोरी अनि उहाँले किन चाहिँ रोडिजमा अप्लाई गर्नुभएको र उहाँ किन आफ्नो स्टोरी भन्न चाहनुहुन्छ भन्ने कुराको जुन मोटिभ छ नि, त्यो मोटिभ चाहिँ हुन्छ नि, त्यो उहाँ पहिल्यैदेखि आफै नै रोडी हो जस्तो फिल भइसकेको थियो मलाई।
हजुर हजुर। डेफिनेटली डेफिनेटली। हजुर हजुर हजुर
And we would love to watch his episode. So आज चाहिँ आउँदैछ है, आज अन एयर हुँदैछ यो episode, do not miss out.
हजुर हजुर
आज 8 बजे नेपालगञ्जको अडिसन आउँदैछ। साथसाथै नेपालगञ्जको अडिसन सक्ने बित्तिकै हामीले हिमालय रोडिजको पर्दा पछाडि पनि लिएर आउँदैछौँ। That is also one fun thing that you have to watch, किनभने यस्तो इन्टेन्स हेरिसकेपछि अलिकति रमाइलो कुरा पनि हेर्नुपर्छ जस्तो मलाई लाग्छ। So moving on.
हजुर हजुर
So हामीले अहिले नै प्रोमोमा पनि दुईवटा डिफ्रेन्ट क्यारेक्टर देख्यौँ। एउटा त हामीले कन्डिसन अप्लाई देख्यौँ अनि अर्को चाहिँ एकदमै इन्टेन्स रामजी देख्यौँ होइन।
हजुर डेफिनेटली। हजुर हजुर।
अनि त्यो चाहिँ एकदमै स्विच भयो नि त, क्यारेक्टर स्विच भयो नि त होइन।
क्यारेक्टर नै एकदमै। हजुर हजुर
लाइक अब Condition Apply is a very different character अनि Ramji is a very different character. So आफू जब पिआईमा बसिरहनु भएको थियो होइन, यस्तो टाइपको क्यारेक्टर्सहरू चाहिँ आउँछ कि भन्ने एक्सपेक्टेसन थियो कि थिएन?
हजुर हजुर।
लाइक
थिएन, अब मेरो पनि फर्स्ट एक्सपिरियन्स हो। अब कस्तो कस्तो ब्याकग्राउन्डबाट आउँछ, कस्तो कस्तो फेस गरेर आउँछ।
हजुर हजुर,
किन भन्दा रोडिजको ढोका सबैजना मान्छेलाई ओपन छ होइन।
ओपन छ, ओपन छ, हजुर,
सो मान्छेलाई त्यहाँ बसेर जज गर्न मेरो कुनै पनि औकात छैन, किनभने I'm not the right person. किनभने मान्छेलाई आफू कतिवटा ठाउँमा आफू पनि रङ भइन्छ, आफू पनि गलत भइन्छ, किनभने no one is perfect.
भइन्छ, definitely definitely,
तर जति पनि कन्टेस्टेन्टहरू आउनु भएको थियो, अमेजिङ पर्सन, सिरियसली म्यान, म त ह्याट्सअफै गर्छु कतिजना कन्टेस्टेन्टहरूलाई चाहिँ।
हजुर,
उहाँले कति दुःख कष्ट, कतिजना त अब भनौँ न 5वटा सिटीमै आइदिने कन्टेस्टेन्टहरू पनि छ क्या, त्यतिको क्रेज के हुन्छ नि।
ओके, हजुर
अब जस्तै अब पोखरामा सेलेक्ट भएन, नेपालगञ्ज पनि पुगिरहेको हुन्छ, नेपालगञ्जमा सेलेक्ट भएन चितवन पनि पुगिरहेको हुन्छ, लास्टमा काठमाडौँसम्म पनि आइसक्नु भएको छ।
हजुर, ओके, हजुर हजुर
त्यो चाहिँ रियल रोडिजहरू हो क्या।
हजुर हजुर।
अनि त्यस्तो मान्छे देख्दा एकदम खुसी लाग्छ मलाई चाहिँ।
सो वर you expecting यस्तो टाइपको क्रेज हुन्छ रोडिजको भनेर?
मैले यङ्स्टर्समा त्यति चाहिँ क्रेज छ जस्तो मलाई लागेको थिएन, तर आफै इन्भल्भ भइसकेपछि ओ my God नै भएको थियो, केटाहरू क्रेजी छ युथमा चाहिँ रोडिजको क्रेज।
छ।
हजुर
नाइस। सो अब हामी अरू हुन्छ नि, अब जस्तै जर्नी त अब सकिसक्यो नि त होइन, अलिकति जर्नीलाई पनि मलाई एक्सप्लेन गरिदिनु न।
हजुर हजुर हजुर
यहाँले एक्सपेक्ट गर्नुभएको जस्तो भयो कि यहाँले एक्सपेक्ट नगर्नु भएको जस्तो भयो कि होइन? अरू ग्याङ लिडर्सहरूको गेम देख्दाखेरि चाहिँ कस्तो लाग्यो? Do you think they had upper hand because they were part of Roadies before?
हजुर हजुर। पहिला मलाई त्यो फिल चाहिँ हुन्थ्यो होइन। अब उहाँहरू पहिलादेखि नै as a जज, एज अ ग्याङ, के अरे एज अ जज भइसकेको हुनुहुन्थ्यो सिजन 1 सिजन 2देखि। मलाई गाह्रो भएको थियो, मैले योभन्दा अगाडि हजुरको इन्टरभ्यूमा पनि भनेको थिएँ।
हजुर हजुर, यस,
तर मलाई चाहिँ रोडिज सुरु हुनुभन्दा अगाडि चाहिँ अलिकति डर चाहिँ थियो, किनभने अडियन्सको एक्सपेक्टेसन मैले मिट गर्नु सक्छु कि सक्दिनँ, अर मैले मेरो ग्याङलाई राम्रोसँग अगाडि हाँक्नु सक्छु कि सक्दिनँ भनेर। तर मोरओभर एउटा मैले भने एउटा फ्यामिली वातावरणमा सक्यो रोडिज, हामीलाई प्रेसर पनि थिएन।
हजुर
अब धेरैको अफकोर्स टास्कहरू गर्ने बेलामा उ गर्ने बेलामा प्रेसरहरू त हुन्छ, आफ्नो ग्याङलाई कसरी अगाडि बढाउने, नम्बर 1 कसरी बनाउने भनेर चाहिँ प्रेसर थियो, तर इजिली नै सक्यो भनौँ न रोडिजमा।
हजुर,
त्यस्तो चाहिँ
आफूलाई डिफिकल्ट लागेन?
गाह्रो चाहिँ भएन, गाह्रो चाहिँ भएन जस्तो लाग्छ, किनभने मलाई समयले सिकायो।
ओके
त्यहाँ डे 1देखि नै समयबाट सिक्दै सिक्दै यो रहेछ, कलिङ राउन्ड भने यो रहेछ, भोटिङ यसरी हुँदो रहेछ होइन, सबै कुराहरू म त्यहाँनिर आफै पनि पढेँ र आफूले त्यो चिज मैले युज गरेर अनि रोडिजलाई अगाडि हालेको।
okay, so with time आफै नै सिक्दै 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 जानुभयो भनेर चाहिँ भन्न खोज्नु भएको।
डेफिनेटली, हजुर हजुर हजुर, समयले सिकायो भनौँ न मलाई। हजुर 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 हजुर,
ओके, सो यसैसँग हामी पनि समयलाई अलिकति ध्यानमा राखेर चाहिँ we'll go ahead with a musical break. You guys don't go anywhere, we'll be right back.
Brought to you by
Live on the evening show at 6.
Welcome back, welcome back. यहाँ सबैलाई फेरि एकपटक स्वागत गर्न चाहन्छु Live on the evening show at 6मा हिमालय television एचडीमा अहिले हामी प्रत्यक्ष प्रसारण भइरहेका छौँ र आज हामीसँग हुनुहुन्छ हिमालय रोडिजको टिम रेडको gang leader Anup Bikram Shahi. Welcome back.
thank you Nishma.
So हामीले अघिको एउटा प्रोमोमा चाहिँ होइन, डेफिनेटली हाम्रो जुन मेजर प्रोमो गएको छ त्यसमा one of the major portion is your injury, definitely त्यसको बारेमा हामीले कुरो गऱ्यौँ।
हजुर हजुर हजुर
अनि अर्को चाहिँ मैले प्रियङ्काजीलाई देखिरहेको थिएँ कि यो ग्याङ लिडर त कम्प्लिट भइसक्यो जस्तो लाग्छ मलाई, विथ you, समन होइन, दियादी अनि लाउरे कम्प्लिट भइसक्यो, अनि Raymond already has the power.
हजुर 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 हजुर।
So what is Priyanka Karki doing there?
अब त्यो चाहिँ मैले अहिले बोल्नु मिल्दैन।
किनभने काठमाडौँमा देखिन पनि के, काठमाडौँ अडिसन्समा कि त काठमाडौँ अडिसन्समा देख्नु पर्थ्यो होइन।
हजुर हजुर, होइन, ऊ एउटा स्पेसल प्याकेज हो होइन, हाम्रो जुन टास्कहरूमा ट्विस्ट एन्ड टर्न ल्याउने एउटा पात्रो भनौँ न एउटा।
So what is this?
सो अब धेरै त मैले बोल्नु मिल्दैन, किनभने you have to watch full episode त्यसको लागि। जस्तो उहाँ जहिले पनि आउनुहुन्छ, बम फोडेर जानुहुन्छ, as always.
As always एकदम एकदम प्रियङ्का कार्की थिङ भइरहेछ त्यहाँनिर।
म आफै पनि सक भेटेको थिएँ क्या प्रियङ्का कार्की आउँदाखेरि, मैले यस्तो प्रियङ्का जस्तो केटी चाहिँ को आयो भने यो कहाँबाट आयो फेरि प्रियङ्का भन्ने टाइप छ, किनभने रोडिजमा मान्छेले प्रियङ्कालाई एक्सपेक्टै गर्दैन नि त। त्यो एउटा स्पेसल प्याकेजको रूपमा चाहिँ उहाँलाई चाहिँ हामीले भन्दा पनि टिमले चाहिँ उहाँलाई पोर्ट्रे गरेको छ भनौँ।
या ओके, सो भनेपछि स्पेसल प्याकेज कहिले देख्न पाइन्छ भन्ने कुरामा चाहिँ म अझै अलिकति मलाई थाहा छ, very soon though you can see होइन, त्यो कता ट्विस्ट एन्ड टर्न आउँछ भनेर होइन।
सुन, very soon है। हजुर हजुर,
सो अब जर्नी त लगभग सकि नै सक्यो, आफ्नो हिसाबले चाहिँ यहाँको विचारमा कसले चाहिँ एकदम बेस्ट गेम खेल्नुभयो त, कुन ग्याङ लिडरले?
अब मैले योभन्दा अगाडि पनि थियो, सबैजना खतरै हुनुहुन्छ, खतरै हुनुहुन्थ्यो होइन। अब सबैको आफ्नो गेम खेल्ने तरिका डिफ्रेन्ट हुन्छ इन्डिभिजुअल ग्याङ्सहरूमा। सो मैले चाहिँ मेरो ग्याङलाई जति पनि गरेँ, मेरो आफ्नो स्वार्थको लागि गरेँ होइन कि मेरो ग्याङको लागि गरेँ हो होइन।
हजुर हजुर
होइन, कतिजना मैले भोट आउट गरेँ होला, मेरै टिमबाट पनि भोट आउट गरेँ होला, तर किन भन्दाखेरि ऊ त्योभन्दा अगाडि बढ्नु सक्दैन थियो क्या। तर मलाई चाहिँ मेरो ग्याङ त अगाडि पुऱ्याउनु पर्ने थियो। सो नथिङ पर्सनल, जति पनि मैले गरेँ होला ग्याङको लागि नै गरेँ हो। अब त्यो पछि त डेफिनेटली आउने फ्युचरमा तपाईँ सबै देखिहाल्नुहुन्छ त्यो कुराहरू।
देखिहाल्नुहुन्छ। ओके, सो मलाई एउटा सोध्नै मन लागेको प्रश्न चाहिँ के छ भन्दाखेरि मैले यहाँहरूलाई अफ स्क्रिन पनि देखेको छु होइन, एज अ ग्याङ बस्नुहुन्छ अनि अन स्क्रिन पनि देखेको छु होइन।
हजुर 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 हजुर
डेफिनेटली जर्नी त हेर्न बाँकी नै छ।
हजुर।
त्यो अन स्क्रिनमा जे देखिन्छ र अफ स्क्रिनमा जे हुन्छ त्यसमा कतिको सिमिल्यारिटी र डिफ्रेन्सेस हुन्छ रिलेसनसिपमा ग्याङ लिडर्सहरूको स्पेसली?
रोडिजमा म एउटा होइन एकदमै फ्रेन्डली इन्भाइरोमेन्ट छ। जस्तै लौरे मेरो एकदम मिल्ने नजिकको साथी नै भयो भन, उहाँसँग पनि काम मैले फर्स्ट टाइम गरेको लौरेसँग एकदम रमाइलो भयो।
हजुर
अब रेमन दादा त मैले बच्चादेखि नै चिनेको, मेरो दादाको साथी हुनुहुन्थ्यो।
हजुर ए हजुर
दिया दिदीसँग चाहिँ अब देखिरहेको त्यति घुलमिल हुँदैन थियो, चिनजान थिएन पर्सनली चाहिँ।
हजुर हजुर
सो दिया दिदीसँग एकदम राम्रो कनेक्सन भयो एउटा दिदीको रूपमा।
हजुर
र समनलाई पनि अब समन पनि is a very quiet person के, अब धेरै बोल्दैन अनि अलिकति क्वाइट, उसलाई चाहिँ नेचर एकदम बेसी मनपर्ने, अलिकति त्यस्तो टाइपको। सो सबैजनाको छुट्टै पर्सनालिटी छ, तर हामी जतिजना पनि जर्नीमा थियो तर सबै फनमै सक्यो भनौँ।
फनै थियो। सो if त्यो गेममा चाहिँ तपाईँहरूको झगडा भएको छ होइन, so once the camera turns off त्यसपछि चाहिँ what happens, like फेरि त्यसको बारेमा डिस्कसन हुन्छ कि अझै त्यसको बारेमा कुराकानी हुन्छ कि what is it like off the camera?
हजुर हजुर। Off the camera definitely अब भोलि यो यो हुन्छ, यो यो हुन्छ भन्ने हुन्छ, तर it's a game होइन। लास्टमा अब हामीले भनेको भोटिङ उनीहरूलाई सिकाउँछ नि त, यो भयो भने त सर्भाइभ हुन्छ, अरू त्यसलाई उडाइदिए त यसलाई उडाइदिए भन्ने कुराहरू हुन्छ नि त होइन भोटिङमा। त्यो कहिले कहिले कन्टेस्टेन्टहरूले पनि जस्तै ग्याङ मेम्बर्सहरूलाई पनि बुझ्दैन कि उनीहरूले अर्कै भोट आउट गरिदिन्छ क्या होइन।
उडाइदिए।
स्ट्रङ कन्टेस्टेन्टलाई भोट आउट गरिदिन्छ किन भन्दा उनीहरू स्ट्रङ छ, त्यस्तो पनि देखेँ मैले।
ओके
अनि उडाइदिन्छ, अनि पछिबाट अनि उनीहरू पनि भोट आउट हुन्छ क्या, बुझ्नुभयो नि।
ओके, सो आफै आफै आफ्नैलाई फर्केर आयो।
आफै आफै गेम खेल्छ यिनीहरू रातभरि 24 घन्टा, सुत्दा पनि सुत्दैन थियो होला तिनीहरू होइन, जुन त्यो जर्नीको बेलामा। ओ my God, के सोध्छ जतिखेर पनि रोडिजमा थियो, कसलाई भोटिङ गर्ने, कसलाई के गर्ने, कलरोडमा यो मान्छे आयो भने कसो, डेफिनेटली हुन्छ, प्रेसर हुन्छ, डेफिनेटली प्रेसर हुन्छ
ग्याङ लिडरलाई पनि त्यो हुन्छ। सो एज हजुर Okay, so as a ल कन्टेस्टेन्टहरू जस्तै तपाईँहरूलाई पनि निन्द्रा नलाग्ने हुन्छ?
as a gang member. हामी ग्याङ लिडर भन्दा नि हामी पनि कन्टेस्टेन्ट नै हो क्या, so we have to perform as well होइन।
Okay, of course.
अनि प्रेसर चाहिँ हुन्छ डेफिनेटली, स्पेसली जर्नी यो टास्कहरू गर्ने बेलामा चाहिँ। तर अन स्क्रिन र अफ स्क्रिन चाहिँ जे छ त्यही नै हो। जस्तै अब कहिले कहिले मेरो एबिसिडीसँग मेरो डिस्कसन पर्ला, तर अफमा चाहिँ त्यस्तो हुँदैन, it's finish, जे जहाँ हो त्यही हो, फिनिस।
Okay, गेमको कुरा गेममै।
बरु मेरो गल्ती छ भने बरु म सरी मागौँला, किनकि मैले जति पनि गर्छु मेरो ग्याङको लागि नै गर्ने हो सब।
ओके, सो कुराकानी सायद गरेर सकिँदैन होला because रोडिजको जर्नी चाहिँ एउटा सिँगै फुल फ्लेज जर्नी नै हो होइन, धेरै कुरा परिवर्तनहरू आउँछ यसले गर्दाखेरि, तर समय हामीसँग कम छ, so come almost to the end.
हजुर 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 हजुर।
So नेपालगञ्जको अडिसन आज हामी देख्नेछौँ सोमबार होइन, हरेक सोमबार 8 बजे चाहिँ रोडिज हिमालय रोडिज जाने गर्दछ। सो आज चाहिँ नेपालगञ्जको अडिसन्स यहाँले हेर्न सक्नुहुन्छ र सोको लगत्तै यहाँले पर्दा पछाडि पनि हेर्न सक्नुहुन्छ। So keep watching Himalaya Television HD for, of course, shows like this, amazing shows like this. And thank you so much for coming to our show.
Thank you, Nishma.
And of course, everybody is very excited to watch today's auditions as well.
हजुर हजुर
And of course, all the episodes, eh?
हजुर हजुर।
अनि अब जर्नीमा त हेरि नै छौँ के के गर्नुभयो यहाँले भनेर। So yes, I hope you all enjoyed today's episode. यति भन्दै आज म Nishma, I want to sign out from today's episode. Have a wonderful time ahead.
To you by.
Live on the evening show at 6.